न किन मेरो मुख हेर्दिनँ नरु छोरी न। अब यत्रो बच्चाले यस्तो गर्छन्, मैले के गर्नु छोरी न। म हेर्न छोरी, मेरो मुख हेर्न छोरी, रुनु पर्दैन छोरी, म भए भएन, म छु हेरिन मेरो मुख हेर्न छोरी।
यिनी नानी चाहिँ कतिमा पढ्छन् यो ठुलो नानी?
यो पासमा पढ्छ,
यही सरकारी विद्यालयमा पढाइराख्नु भएको छ?
यही सरकारीमा पढ। अब यस्तो अवस्था छ, के गर्ने, बच्चा बच्ची यस्तै छ। छुक्को बाबु छुक्को छुको नानी, यस्तो रुन्छ त नि, यस्तो पढे लेखे मान्छे छुको। के भयो के भयो पत्ता त्यति भएन। सानै अवस्थै जन्मै अवस्था यस्तै थियो।
हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान बिति जानुभयो, 32 वर्ष अवस्थामा बिति जानुभयो। अब पहिला कुमाउनु हुन्थ्यो, हल्का हल्का केही उपचार गरौँलै भने अब बच्चा अब बिति जानुभयो। बितिसकेपछि अब बच्चा बच्ची के गर्ने, यस्तै न पढाउन सकिने न हुर्काउन सकिने, यस्तै भयो, गरिब अवस्थामा बस्ने।
यसरी 32 वर्षकै उमेरमा बितिहाल्नुभयो।
बितिहाल्नु।
के भएर बित्नु भयो?
बिरामी हुनुभयो, हल्का हल्का त्यही खोकी लाग्ने भयो, उकासो लाग्ने भयो, केही हुनुहुन्थेन। दुई महिनाभित्र बिरामी लागिन बिति जानुभयो। यहाँ बित्नु भएन, छिन्चु बित्नुभयो। छिन्चु बितेर लास ल्याए अनि क्याने यस्तै छोडामा अब बस्नु पर्ने भयो। अब यस्तै अवस्थामा अब यस्तै छ अवस्था।
चामल दाल तेलहरू कसरी उपलब्ध गराउनुहुन्छ? त्यो भारी बोकेरै?
भारी बोकेर हल्का अस्ति काम गरे, अब ढुङ्गा बोकेर चामल ल्यायो, चामल पनि सकिएको, त्यो कट्टा हल्का छ, चामल पनि सकिएको। अनि यस्तै भएको, यति भट्ट भुन्ने खाने।
जग्गा जमिन छ कि छैन?
जग्गा जमिन हल्का हल्का छ,
उत्पादन गर्नुहुन्छ अलि थोरै थोरै?
थोरै थोरै उत्पादन गर्छु। अनि यस्तै जग्गै जमिनले पनि पुग्दैन, अनि नपुगेपछि बच्चा बच्चीलाई अनि यस्तै भारी बोक्ने खाना खुवाउने। छुको नर न एकचोटि गर्नुपर्छ, चुप लाग।
कतिमा पढ्छ?
4।
4मा। ठुलो भएपछि के बन्ने हो त तिमी?
पढ्ने लेख्ने अनि डाक्टर बन्ने।
हो र? डाक्टर बन्ने इच्छा हो? डाक्टर बनेपछि के हुन्छ र? डाक्टर बनेपछि के हुन्छ र?
यही औषधि गर्ने अरू अनि यतै गर्ने।
के हो त तिम्रो नाम?
प्रेमकला।
प्रेमकला के? ढोकाया हो? के के हो त नाम?
नै।
हजुरको नाम के पर्यो?
मेरो विजय रोकाए।
विजय रोकाए।
हजुर।
कुन ठाउँ हो यो?
बारेकोट मुल्छ।
मुलसाम।
मुल्छ।
बारेकोट गाउँपालिका वडा नम्बर 3 जाजरकोट।
वडा नम्बर 3 जाजरकोट।
अनि के छ त तपाईँको अवस्था के छ? यो नानीको यस्तो गाला रहेछ होइन, यो चाहिँ अलिकति हेर्दाखेरि पनि अनौठो देख्यौँ हामीले होइन।
हजुर।
के भयो, कसरी भयो नानीको होइन?
खाँदैछु। केही पहिला जन्म नै यस्तै जन्म्यो, खै के भयो के भयो पत्ता त्यति भएन। सानै अवस्थै जन्मै अवस्था यस्तै थियो।
अब औषधि गर्ने भन्ने अब डाक्टर पनि देखायो, 5 वर्ष पछाडि हुन्छ भन्ने भयो। 5 वर्षदेखि पनि अब पैसा पानी भएन। पहिला त गरायौँ, चेक गरायौँ सानो अवस्थामा, अहिले नखायो भने नै।
नै ठिक छ। जस्तै तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
5 जना मात्रै। 5।
5जना। हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान बिति जानुभयो, 32 वर्ष अवस्थामा बिति जानुभयो। अब पहिला कुमाउनु हुन्थ्यो, हल्का हल्का केही उपचार गरौँ भन्ने। अब बच्चा अब बिति जानुभयो, बितिसकेपछि अब बच्चा बच्ची के गर्ने, यस्तै न पढाउनु सकिने न हुर्काउन सकिने, यस्तै भयो, गरिब अवस्थामा बस्ने।
जस्तै 32 वर्षकै उमेरमा बितिहाल्नुभयो।
बितिहाल्नु।
के भएर बित्नु भयो?
बिरामी हुनुभयो, हल्का हल्का त्यही खोकी लाग्ने भयो, उकासो लाग्ने भयो, केही हुन्थेन। दुई महिनाभित्र बिरामी लागिन बिति जानुभयो। यहाँ बित्नु भएन, छिन्चु बित्नुभयो। छिन्चु बितेर लास ल्याए अनि क्याने यस्तै छोडामा अब बस्नु पर्ने भयो। अब यस्तै अवस्थामा अब यस्तै छ अवस्था।
जस्तै घर पनि तपाईँको भूकम्पले गर्दा भत्किएको अवस्था छ।
घर पनि भत्कियो, अब यस्तै छ, यस्तो अब केही छैन। अब टहरा पनि टहरैमा बस्ने भयो, बस्दैछु, यहीँ बसेको छु। अब टहरा पनि पैसै तिरेको छैन, टहरा पनि दार काटेको छु। अब बिचरा दारै नकाट्ने हो क्या थियो, अनि बच्चा बच्चीले आगो लगाइदिनु भने कयार हाल्न पनि सकेन। टिन हालेँ, टिन हालिसकेदेखि पनि अब टिनको पनि ऋण तिरेको छैन। यी बच्चैको झर्को लागि आगो लाग्यो भने कयारमा घाँसमा जलाइदिनन्, आगो लागेर बच्चा केही अनि भत्केनन् भनेर।
जस्तै चार चारजना बच्चा बच्ची छन्, तपाईँले एक्लैले कसरी हेरिराख्नु भएको छ त?
यस्तो भयो, भारी बोक्ने अनि बच्चालाई यताउताबाट ल्याउने खुवाउने भयो।
भारी बोकेरै काम गरिराख्नु भएको छ।
भारी बोके अनि घाँस काट्ने, कसो कसो भारी बोक्ने, ढुङ्गा बोक्ने, कसो काम गर्न जाने भएर अनि बच्चा पालिरहेको छु।
यो नानीलाई उपचारको लागि कसैले ल्याउनुहोस् भन्यो भने लग्न सक्नुहुन्छ?
भयो भने चाहिँ लिन्छु,
लिन सक्नुहुन्छ है?
लिन सक्छु। यही अब ठिकै छ, भयो भने
खै नानी यता हेर त, तिमी नाम के हो तिम्रो?
अस्मिता रोकाया।
अस्मिता रोकाया। कतिमा पढ्छौ?
4।
कति वर्षको भयो?
10।
10 वर्षको भयो। अनि पढ्ने इच्छा छ? ठुलो मान्छे बन्ने इच्छा छ?
छ।
अनि उपचार भएपछि उपचार गर्ने विचार छ?
6।
छ
लिने मान्छे कोही नै।
हो। बाबा पहिला बाबाले लिनुभएको थियो?
ड्याडी सानै बिति जानुभयो,
लिनुभयो भने सानै बित्ति जानुभयो, हामी सानै थियौँ।
ड्याडी बिति जानुभयो।
बाबा बितिहाल्नुभयो। तिमी कति वर्षको थियौ बाबा बित्दाखेरि?
9 वर्ष थियो।
8 वर्ष 9 वर्ष
9 वर्षको थियौ।
पछि कहिले 21 कति पोहोरतिर, पोहोर माघको महिना बितिनु भयो। अहिले वर्ष दिन भयो। रोजिना
जस्तै यो ठुलो नानी पनि रहेछन्, ठुलो नानी कति वर्षको भइन्?
उँभो हेर,
नै ठिक छ।
रुन लागि। यस्तो बच्चा अब के गर्ने हेर्नु। न किन मेरो मुख हेर्दिनँ न छोरी न। अब यत्रो बच्चाले यस्तो गर्छन्, मैले के गर्नु छोरी न। म देख, म हेर्न छोरी, मेरो मुख हेर्न छोरी, रुनु पर्दैन छोरी, म भए भएन, म छु हेरिन मेरो मुख हेर्न छोरी।
यिनी नानी चाहिँ कतिमा पढ्छन् यो ठुलो नानी?
यो 5मा पढ्छ,
यही सरकारी विद्यालयमा पढाइराख्नु भएको छ?
यही सरकारीमा पढाउँछ। अब यस्तो अवस्था छ, के गर्ने, बच्चा बच्ची यस्तै छ। छुक्को बाबु छुक्को।
चुप नानी, यस्तो रुन्छ त अनि यस्तो पढे लेखे मान्छे चुप रुनिन। न हेर्न आँखा हेर, यस्तो मुख तोरेपछि पनि हुन्छ। चुप लाग, चुप लाग, चुप नरो न। अब के यस्तो बच्चा बच्चा
अनि खाना जस्तै चामल, दाल, तेलहरू कसरी उपलब्ध गराउनुहुन्छ? त्यो भारी बोकेरै?
भारी बोकेर हल्का अस्ति काम गरे, अब ढुङ्गा बोकेर चामल ल्यायो, चामल पनि सकिगयो, त्यो कट्टा हल्का छ, चामल पनि सकिगयो। अनि यस्तै भइगयो। यति भट्ट भुन्ने खाने।
जग्गा जमिन छ कि छैन?
जग्गा जमिन हल्का हल्का छ।
उत्पादन गर्नुहुन्छ अलि थोरै थोरै?
थोरै थोरै उत्पादन गर्छु। अनि यस्तै जग्गै जमिनले पनि पुग्दैन, अनि नपुगेपछि बच्चा बच्चीलाई अनि यस्तै भारी बोक्ने, खाना खुवाउने। चुप नर न, एकचोटि उ गर्नुपर्छ, चुप लाग। किनभने अब एउटी मम्मीले यस्ता बच्चा बच्ची के गरेर पालेर खाने हो र?
यो सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू केही पाउनु भएको छ कि छैन तपाईँहरूले?
केही पाएको छैन, केही पनि दिएको छैन सरकार। यत्रो भूकम्प गएर एउटा एक कट्टा चामल मात्रै दिएको थियो, अरू अब सबै नै ओढ्ने दिए, ओछ्याउने दिए। मैले त ओढ्ने पनि दिएन, ओछ्याउनु पनि दिएन, केही पनि दिएको छैन। एउटा कट्टा चामल दिए, त्यही चामल हल्का हल्का बच्चा बच्चीलाई खुवायो। उब गरेर मुन्टो टाउको देखाउनु परिरहेको छैन। यस्तो उँधो गरेर क्या नगर।
छ।
यही भइहाल्छ।
यही घरमा बस्नुहुन्छ?
यही घरमा बस्छु।
यो अस्थायी टहरा भूकम्प पश्चात बनाएको घर हो?
हजुर। घरमा आज खेली खेली खाएको यस्तो दिन बिताएको छ।
सुर्खेत पर्ने तरुण मान्छे काट्नु हुन्छ अनि।
तर नि काटिदियो यो पुरै यस्ता भएको हेर्नु त मुन त अलिअलि।
यो बिन्दा कान्छी हो यो भेटियो। सुर्खेतको पानीले गर्दा
जिन्जिना।
कति वर्षको भयो?
10।
10 वर्षको भयो। यो कुन ठाउँ हो त यो?
मुल्साम।
मुल्साम, बारेकोट गाउँपालिका, वडा नम्बर 3, मुल्साम, होइन?
होइन।
कुन अगाडि हो यो?
यसको पनि फरक हुन्छ नि त।